साथीहरू, यहाँलाई नमस्कार। नारायणगढ मुगलिन राष्ट्रिय राजमार्गको विकल्प मुगलिनबाट गाईघाट, आबुखैरनी 4, दासढुङ्गा, देवपुर अनि ब्रिटिस क्याम्प हुँदै गैँडाकोट निक्लने सडक मार्गको पदमार्ग बनाउने कार्य यस वर्ष भएको छ। वर्षातको समयको ट्राफिक चाप अनि प्राकृतिक ल्यान्डस्लाइड अनि जोखिम न्यूनीकरणका लागि वैकल्पिक मार्गको निर्माण कार्य थाल्ने भएको छ, जसले जोखिम न्यूनीकरण र समयको चाप, ट्राफिक कन्ट्रोल जस्ता फाइदाको मार्गले दिनेछ।
दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म तपाईँलाई गैँडाकोट मुगलिन जुन तनहुँ जिल्ला भएर जाने वैकल्पिक मार्ग जो अहिले निर्माण कार्य भइरहेको छ, सो सम्बन्धी मैले तपाईँलाई जानकारी दिने कोसिस गरेको छु आजको भिडियोबाट। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। म तपाईँलाई यो वैकल्पिक बाटो अहिले बनिरहेको छ, म तपाईँलाई आज यो भिडियो राख्नेछु। बाटो अप्ठ्यारो छ, यो भर्खरै बन्दै गरेको बाटो हो। खै त्यो त्यहाँ रोकेको त
गुरु, हामी थोरै अगाडि जानु पऱ्यो क्या।
कि ढुङ्गा खस्यो नि त यार, बाख्राले खसाले पो रहेछ त। तार गयो, तार बाख्राले पुरै ढुङ्गा खसाल्दो रहेछ।
बाख्रा
यो तारलाई अलिकति तान्दैन त, चक्काभित्र गयो भने त बर्बाद हुन्छ कि। यस्तो खाले बाटो छ यार। ल हिँड, यो भर्खरै भर्खरै बनेको बाटो हो यो पुरै। यस्तो यो कडा काटिएको चट्टानहरू छन् टुक्रा टुक्रा। यहाँ बाइक चलाउन पनि गाह्रो छ। त्यो छ। तपाईँहरूलाई यो बन्दै गरेको बाटोको बारेमा आज जानकारी दिने कोसिस हो। यो वैकल्पिक बाटो जो गैँडाकोटबाट यो सुरु भएर यो कालीगण्डकी ब्रिज हर्दीपुर देवपुर भएर अनि यो दासढुङ्गा हुँदै आउने बाटो हो यो। भविष्यमा
ठिक छ होइन त बाटो ट्र्याक चाहिँ राम्रै बन्दैछ होइन, बन्दैछ।
बाटो एकदम ठिक छ, ट्र्याक बन्दैछ।
यो कतै कतै अनुमानित तर तपाईँ निस्केदेखि कतै यो होइन, यो चाहिँ पुरै रिक्स छ है। यो चाहिँ
यो मुगलिन नारायणगढ खण्डको हाल सञ्चालनमा रहेको सडकको विकल्पको रूपमा लिएको यो मुगलिन गाईघाट दासढुङ्गा ठिमुरा गैँडाकोट सडकको ट्र्याक खोल्ने कार्य चाहिँ अहिले सुरु भएको छ। उक्त वैकल्पिक सडकमा पहिलो चरणको ट्र्याक खोल्न सडक विभागले चालु आर्थिक वर्षको लागि 2,69,32,500 रुपियाँ विनियोजन गरेको छ। यो आर्थिक वर्षबाट यो मुगलिनको हामी यो पारिपट्टि तनहुँको क्षेत्र भनौँ, यो त्रिशुलीको चाहिँ किनारै किनार यसरी यो ट्र्याक खोल्ने काम चाहिँ अहिले सुरुवात भएको छ। यो पहाडको संरचना तपाईँले देख्नु भएको छ, यसरी यो ल्यान्डस्लाइड हुने अलिक कच्ची टाइपको चाहिँ यो भूबनोट रहेको छ। यो बर्खामा चाहिँ अलिकति पहिरो जाने सम्भावना पनि छ प्रबल। अहिले पनि यो एकदम कमसल टाइपको चाहिँ पहाड भएको हुनाले थोरै पनि पानी पऱ्यो भने पनि यो जोखिम चाहिँ छ। जे भए पनि यसलाई चाहिँ अब यो ट्र्याक खोल्ने काम सुरु भएको छ र यसलाई चाहिँ कालो पत्रे गर्ने योजना हो यो। यो मुगलिन यो नारायणगढको बाटोको विकल्पमा यो बाटोले बर्सातको समयमा चाहिँ गाडी सवारी जावत गर्नलाई सुविधा हुन्छ भन्ने यो एउटा चाहिँ भविष्यको लागि यो बनाइएको बाटो, यो चाहिँ एउटा चाहिँ करिडोर जोड्ने बाटो पनि भनिन्छ यसलाई। यो कालीगण्डकी करिडोरसम्म जोडिन्छ यसले, जुन कि कालीगण्डकी ब्रिज कटेको देवपुरबाट चाहिँ हामी नजिकै गैँडाकोट पनि निक्लिन्छ, हामी कालीगण्डकी करिडोरसम्म पनि यो बाटोबाट पुग्न सक्छौँ। हामी अगाडि बढ्दैछौँ। ओहो, बाटो त अप्ठ्यारो छ, जोखिम छ, त्यो ढुङ्गा नै ढुङ्गा छ, निकै नै हाइट छ यो। तल मुगलिन सडक खण्ड, नागढ मुगलिन सडक खण्डको चाहिँ डिस्टेन्सबाट यो निकै नै हाइटमा छ यो बाटो। त्रिशुली निकै तल छ। ल अब हामी अलि अगाडि जान्छौँ। यो अब अलिकति डाउन छ, यहाँसम्म त निकै हाइट छ यो, लाग्छ यो गाईघाटसम्म भन्दा परसम्म बनेको हुनुपर्छ। अब हामी अलिकति ओह्रालो टाइपको छ यहाँनिर।
त्यो क्रिस्टल टाइपको छ ढुङ्गा पनि। ल हेर्नु त दर्शक, यहाँ सेतो पनि, सेतो टाइपको ढुङ्गा पनि छ, यहाँ कालो टाइपको दुई थरीको ढुङ्गा छ यहाँ। यो पुरै यो क्रिस्टल टाइपको, यो यति सिसा जस्तो पुरै धारै धार छ। यहाँ बाइक हिँड्दा पनि असिलो छ। यो टाइपको चाहिँ संरचनाको यहाँ ढुङ्गाहरू सेतो टाइपको, कालो पनि छ। ठाउँ ठाउँमा यसरी थुपारेर राखिएको रहेछ, अलि ठुलो ठुलो साइजको। कति त मसिनो बनाएर यसरी यहाँ यो ग्राभेल जसरी राखिएको छ। यहाँ चाहिँ ढलान गरिएको रहेछ। यहाँ बस्ती पनि रहेछ, यति राम्रो झरना। आहा, यहाँ झरना पनि रहेछ हो, प्राकृतिक, कति राम्रो सुन्दर ठाउँ। यस्तो यस्तो दृश्य पनि हामी यहाँ देख्न पाइने रहेछ नि त यो बाटो आउँदाखेरि। साथी, यहाँनिर आउँदाखेरि त यति राम्रो दृश्य पनि देख्न पाइने रहेछ नि त। ल हेर्नु त झरना।
के हो हजुर
हो जाउँ, यहाँ घरहरू बस्ती आउनु लाग्यो।
त्यहाँबाट जान्छ जानु बरु अलिकति
अब हामी चाहिँ अलिक पुरानो यो गोरेटो बाटोहरू, यहाँ चाहिँ अलिकति यो ट्र्याक चाहिँ बनाएको रहेनछ, यहीँसम्म रहेछ। ए बनाएको त रहेछ। यहाँ पुरानो यहाँनिर चाहिँ घरहरू पनि रहेछ है, यहाँनिर यस्तै कुखुराहरू चरिरहेछ।
धेरै कुरा लोकल
ल पुरानो बस्तीमा आइयो है हामी त यहाँ।
घर छ घर
यहाँ कुखुरा खाएर बस्नुपर्छ क्या लोकल, हेर्नु त कुखुरा। अब हामी थोरै अगाडि बढ्छौँ। हामीले यहाँको परिवेशहरूलाई तपाईँलाई देखाइरहेका छौँ। यहाँ पहिला पुरानो बस्ती पनि थियो, उक्त स्थलमा अब यो ट्र्याक खोल्ने काम भइरहेछ। यो बाटो नयाँ नारायणगढ मुगलिन सडकको वैकल्पिक मार्ग तनहुँ जिल्ला भएर अहिले हामी तपाईँहरूलाई यो मोटरसाइकलबाट यात्रा गरेर देखाइरहेका छौँ। यस्तो किसिमको बाटो छ, जोखिम छ, पहिरो जाने, एकदम जोखिमयुक्त यात्रा गर्नुपर्ने हुन्छ। पहाडहरू बढी पुरै चट्टाने टाइपको छ, पत्रे चट्टान यस्तो टाइपको छ। ल दर्शक, यस्तो छ बाटो। कति राम्रो झरनाहरू पनि रहेछ ठाउँ ठाउँमा। तपाईँलाई एकैछिन रोकेर म यहाँको पनि देखाउँछु है। आहा, झरना कस्तो चिसो छ कि छैन होला यहाँको पानी।
चिसो पानी खाइदिनु त
आहा, भिज्यो भिज्यो,
होइन, चिसो छ कि के छ है?
चिसो छ एकदम। हो हेर्नु त कति राम्रो पानी।
अब यहाँ अलिकति खाल्टो बनाउँछ होइन, यहाँ यो पानीलाई पाइपमा उ गरेर यतातिर सफा गर्नुपर्छ। अनि यहाँ
ल यहाँबाट हेर्नुहोस्, तल चाहिँ देखिने चाहिँ यो नारायणगढ मुगलिन सडकको राजमार्ग हो। यसरी ठ्याक्कै तल चाहिँ हामी यो देख्छौँ। यहाँनिर तल चाहिँ त्रिशुली, यसलाई चाहिँ बेस यसरी बाना बनाएर यो चाहिँ जग उठाएर चाहिँ यसरी गरिएको छ। तल चाहिँ त्रिशुली नदी भइहाल्यो। पानी चिसो।
ठिक छ, ठिक छ। यो चाहिँ तिन खोला पुल जमानामा चाहिँ के अरे यो बनाउनु चाहिँ निकै समय लाग्छ हो।
तिन खोला पुल, यो तिन खोला पुल होइन यो?
यो चाहिँ तिन खोला पुल हो।
हो,
हेर्नु त, यो तिन खोला पुलमा यस्तो देखिन्छ अहिले। त्यही कटान गरेर हो नि त बनाएको।
त्यही कटान गरेर तलको त्यो हेर्नु त, त्यो पुरै होइन स्लोपिङ
हो, यहाँबाट त फरक देखिन्छ है। माथि हेर्नु त कति माथि, आमा कम हाइटमा चट्टानै चट्टान भएको रहेछ है फेरिका है।
कम हाइट छ त होइन यो पहाड। आमा आमा आमा, हैत्तेरी, यत्रो विशाल पहाड छ यार होइन, केही पनि होइन तल, भयङ्कर ठुलो छ नि।
अनि त्यो त तल त केही नै होइन है, अनि माथि कति ठुलो छ हेर्नु त, बाफ्रे यार है।
यो विशाल पहाडको तल यस्तो छ।
अब यो यसरी काट्दैछ, त्यहाँबाट अलिकति जान गाह्रो गाह्रो जस्तो लाग्छ हजुर।
यहाँ यता पनि यस्तै हो हजुर,
त्यो त अलिक बाइक चढाउन गाह्रो लाग्छ हुन्छ कि।
त्यहाँनिर हेर्दा यहाँबाट त्यस्तो देखेको होला।
यहाँबाट त्यहाँसम्म जानु र भने मोटरसाइकल त्यहाँ उक्लिनु त गाह्रो छ त्यहाँ। जाँदैन हुन त हो, त्यहाँ चिप्ल्यो भने त गयो, ठाउँै त्यस्तो छ यार, सम्भव छैन। अब तपाईँलाई म हिँडेर देखाउँदैछु है। यहाँको हेर्नु त पुरै यो लाइम स्टोन टाइपको छ ढुङ्गा। यो भनेको त पुरै फलामे गुण छ यार पुरै। अब यहाँनिर अलिकति बाइक जान गाह्रो रहेछ साथी हो, त्यो हुनाले हामी गाडी ल्याइ मोटरसाइकल ल्याइएन, किनभने त्यहाँ अलिकति स्लोपिङ छ, त्यहाँबाट चिप्लिने डर भयो, हामी जोखिम लिन चाहेनौँ। के छ त्यहाँबाट जान्छ जान्न, उकाल्न त सकिन्छ, ओह्राल्न पनि सकिन्छ, बिस्तारै सकिन्छ।
अर्को बाइक भयो भने बल्ल
यहाँबाट यता लानुपर्छ, यताबाट होइन।
हेर्नु त हाइट
हाइट चाहिँ छ यहाँनिर अलिकति।
सबै कटान हुन्छ पछि, यति चाँडै बन्दैन कि यो सडक वैकल्पिक।
अँ हो, यस्तो छ साथीहरू ट्र्याक। यहाँबाट यसरी माथि माथि लगेको छ है, यसरी कटान गर्दै माथि माथि बाटोको ट्र्याक चाहिँ हाइट गएको छ। दर्शकवृन्द तपाईँलाई आज म यो दर्शकवृन्द तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई यस्तै यस्तै नयाँ ताजा अपडेट भिडियो सामग्री प्रस्तुत गर्ने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। म तपाईँलाई अर्को भिडियो, अर्को एपिसोड, फेरि अर्को एपिसोड दिने नै छु। तबसम्मलाई बिदा चाहन्छु। दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो नारायणगढ मुगलिन सडक खण्डको यो वैकल्पिक सडक जुन तनहुँ भएर जुन एउटा अहिले ट्र्याक खोल्ने काम भइरहेको छ, उक्त स्थलबाट म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले यो मुगलिन सडक खण्डबाट तनहुँ हुँदै गाईघाट, त्यसपछि आएर दासढुङ्गा भएर चाहिँ यता हर्दीपुर, देवपुर हुँदै गैँडाकोटसम्म निक्लने बाटोको ट्र्याक बन्दैछ। अहिले यो वर्ष नेपाल सरकारले बजेट विनियोजन गरेर यसलाई ट्र्याक खोल्ने काम सुरुवात भएको हो र चाहिँ यसरी अहिले ट्र्याक बनाउने कामहरू निरन्तर रूपबाट बढिरहेको छ। अहिले तपाईँलाई म यो क्षेत्रमा जुन बर्सातको समयमा एउटा हरेक पटक हरेक वर्ष नागरबाट मुगलिन सडकसम्म चाहिँ यात्रा गर्दा जोखिम एउटा मोहल्नुपर्ने बाध्यता छ र कतिपय ठाउँमा चाहिँ बर्सातको समयमा पहिरो जाने हुँदाखेरि अब वैकल्पिक मार्ग एउटा हामीले सल्थीखोरबाट चाहिँ फिस्लिङ भएर जाने बाटो जुन देखेका थियौँ, जुन चाहिँ वैकल्पिक मार्ग अर्को बनाएको थियो, त्यस्तै मध्ये यो नागरबाट चाहिँ यो अब यो उक्त समयमा सवारी साधन सानसाना गाडीहरूलाई आवजात गर्नका लागि सुविधा यो मार्गले, यो सडक खण्डले पक्कै पनि दिनेछ र त्यो अर्थमा चाहिँ यो तनहुँ जिल्लामा चाहिँ अहिले नयाँ सडकको चाहिँ पूर्वाधारको अहिले चाहिँ ट्र्याक खोल्ने काम भएको छ। यो देखिरहनु भएको छ यो पहाडी दृश्य, तल चाहिँ नागर मुगलिन सडकहरूको मुख्य राजमार्गमा गाडी चलिरहेको हामी देखिरहेका छौँ।